हिजो धुर्बे हात्तीले दुईटा मान्छे मारिदियो। आजभन्दा 15 वर्ष अगाडि त्यही परिवारका दुईटा मारेको रहेछ। अहिलेसम्म हामीले त्यो धुर्बे हात्तीले 25वटा मान्छे मारिसकेछ, त्यसको व्यवस्था गर्न सकेका छैनौँ। अब ध्रुव तपाईँलाई सिंहदरबारमा पठाएर निस्कने धुर्बे हात्तीको हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? हामीले जुन मान्छे भनेर भन्छौँ नि, जुन मान्छेले गर्ला यो मान्छे हो भनेर यसका पछाडि हामी कतिलाई यो जीवन गयो। यो काङ्ग्रेसका नाममा, कम्युनिस्टका नाममा जीवन गयो। न पढेको काम लाग्यो, न अनुभवको काम लाग्यो। अहिले त हाम्रा बच्चा बच्ची कोही पनि हामीसित बस्दैन नि, अब देश छोडेर गइसक्यो। अहिले सबैभन्दा धेरै मृत्यु दर हाम्रा बच्चाहरूको जापानमा, अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा सबैभन्दा धेरै मृत्यु भएको छ। सुसाइड गरेर होस् वा केही गरेर हाम्रो बच्चा बच्ची त्यो हालतमा छ। यस आइएससी गरेर जान्छ, मिनिमम 30 लाख पैसा लिएर जान्छ, खर्च हुन्छ पठाउँदा। भाषण के गर्यो भने जल जमिन जङ्गल जनताको अरे ल भाषण मूर्ख बनायो जनतालाई, आफू मूर्ख भएको थाहै छैन तपाईँलाई। यहाँ सबै काङ्ग्रेसका नाममा लुटे पनि भयो, कम्युनिस्टका नाममा नेता लुटे पनि भयो, नेता बोलिदिन्छ, सुरक्षित गर्छन्, देश खोक्रो भन्छ। त्यसकारण मलाई अहिलेसम्मको अनुभव के हो भने मैले यो सदनमा पनि भनेको छु, न नर्स पढ्न दिन्छ, क्वालिटीमा पो बुढा दिने हो। हाम्रो देशमा चाहिँ नि डक्टर बढाएर के भयो, क्वालिटीमा नो कम्प्रोमाइज। इन्जिनियर बढाएर के हुन्छ, एआई पढाएर, IT पढाएर के हुन्छ? तर यहाँ कसैले खोल्दैनन्, सब खानीमा र ठुला भाषण गर्छन्। यस्तो स्थिति छ। आज हाम्रो देशका नेता त आफूले जेल बसेको, लडेको, सारा गरेको कुर्बानी छोराछोरीको निम्ति आज गनाउने भएर बसिरहेका छन्। यो स्थिति भयो। यो मुलुकलाई कसरी सुधार्ने, यो सबैभन्दा ठुलो कुरा। मान्छे पो चिनिने रहेछ र नियत कसरी चिन्ने? कार्यक्रमका सभापतिज्यू, हाम्री मेरी त दिदी तुलसाजी, आदरणीय यस जमानामा यो युगमा पनि यति सरल मान्छेहरू जन्मदा रहेछन्। कुनै न महत्त्वाकाङ्क्षा छ न घमण्ड छ। हरिजी स्वतः दिदी भएपछि मेरो त भिनाजु हुनु हो। आदरणीय प्रमुख अतिथि बाबुरामजी, सुरेनजी, टिकाराम यात्रीजी, पूर्व गभर्नरजी लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू, पत्रकारहरू, सबैलाई मेरो जय नेपाल। मलाई यो वास्तविक थाहा थिएन, यो किताबमा के छ मलाई केही थाहा छैन। ल तपाईँ आएर आइदिनु पर्यो, यति हो मलाई भनेको। यहाँ आएपछि म बोल्नु पर्यो, के बोल्ने, मलाई कस्तो अप्ठ्यारो भएको छ। त्यहाँ सबैले पाना पाना पर्खाउनु थाल्नु, मलाई केही थाहै छैन, बोलिदिनु पर्यो, मलाई अप्ठ्यारो लाग्यो। अब म नबोलौँ भने घरको मान्छेले किताब लेखिदिँदा पनि नबोल्ने भन्ने हुन्छ कि भनेर म अप्ठ्यारो परेर मैले यहाँ यहीँ आएर मैले थोरै कोट्याउन खोजेको छु। मैले महाभारतको समाप्तिपछि अत्यन्तै एउटा राष्ट्रिय अत्यन्त ठुलो दृष्टिकोण मैले देखेको छु, पढेको छु। भीष्म पितामह इच्छा मृत्युमा हुन्छन्, उनी बाणशय्यामा हुन्छन् र भगवान कृष्ण चाहिँ नि आफ्ना पाण्डवहरूलाई लिएर जान्छन् र भन्छन्, मानव हिस्ट्रीमा सबैभन्दा पहिले प्रयोग गरेको शब्द हे महामानव, तपाईँको ज्ञान अब यो पाण्डवहरूलाई सिकाइदिनु पर्यो भन्दा भीष्म पितामहले भन्छन्, हे देवकी नन्दन, यति ठुलो ज्ञानी, ब्रह्माण्ड बुझेको, सबै लोकको प्रमुख यस्तो व्यक्ति हुँदाहुँदै मेरो ज्ञानको के अर्थ हुन्छ भनेर भीष्म पितामहले भन्दा कृष्ण भगवानले हात जोडेर भन्छन्, हे महामानव, म ज्ञानी छु, मैले बुझेको छु, मैले जानेको छु, तर मसँग अनुभव छैन, तपाईँसित त्यो अनुभव छ, यो अनुभव बताइदिन पर्यो। ज्ञानको स्रोत नै अनुभव हो, बताइदिन पर्यो भनेर त्यति बेलादेखि यो अनुभवको महत्त्व भएको थियो। अहिले त ज्ञान त तपाईँलाई हरेक ठाउँमा मोबाइलमा देखिहाल्छौँ नि, देख्छौँ नि। त्यस कारणले मलाई आज लागेको छ यो पुस्तक त्यो अनुभवको पाठ हो। यही कुरा मैले तपाईँहरूलाई राख्न चाहेँ। यो अनुभवको सङ्ग्रह हो, यो ज्ञानको सङ्ग्रह होइन।
अनुभवबाट प्राप्त गरेको ज्ञान हो। यसरी मैले आज यो किताबलाई यसरी रूपले हेरेको छु, सरसर छ हेडिङ हेर्दाखेरि। दोस्रो, अब हामी के भन्ने, यो देश कस्तो बनाउला? यो देश नबनाउन्जेली सम्पूर्ण नेपालीले प्रतिज्ञा गरौँ, समृद्ध प्राप्त नगरिकन मर्ने छैनौँ। जन्मेदेखि यही प्रतिज्ञा हो हाम्रो। हिजो तपाईँले देख्नुभयो चितवनमा, हिजो धुर्बे हात्तीले दुईटा मान्छे मारिदियो। आजभन्दा 15 वर्ष अगाडि त्यही परिवारका दुईटा मारेको रहेछ। अहिलेसम्म हामीले त्यो धुर्बे हात्तीले 25वटा मान्छे मारिसकेछ, त्यसको व्यवस्था गर्न सकेका छैनौँ। अब ध्रुव तपाईँलाई सिंहदरबारमा पठाएर निस्कने धुर्बे हात्तीको हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? पढाइ, किताब र यो अनुभव व्यवहार फरक रहेछ। हामीले जुन मान्छे भनेर भन्छौँ नि, जुन मान्छेले गर्ला यो मान्छे हो भनेर यसका पछाडि हामी कति लाग्यो, जीवन गयो। यो काङ्ग्रेसका नाममा, कम्युनिस्टका नाममा जीवन गयो। न पढेको काम लाग्यो, न अनुभवको काम लाग्यो। अहिले त हाम्रा बच्चा बच्ची कोही पनि हामीसित बस्दैन नि, अब देश छोडेर गइसक्यो। बुढाबुढी मात्रै वृद्ध स्थल भइसक्यो। अब कहिले बाँचेर गर्ने हो, फेरि मरिसकेपछि फर्केर आउन पर्ला जस्तो लाग्छ मलाई। यस्तो स्थिति यो देशको बनायो। के छैन त? विकासको आधार छैन त? के छैन हामीसित? हाम्रो देश कृषि छ, हामी शिक्षा र स्वास्थ्यको निम्ति वातावरण छ। अब अहिले हामीलाई 1,15,000 युवाहरू एनओसी लिएर बस्छन् बाहिर जानलाई, +2 गरेर जान्छन्। अहिले सबैभन्दा धेरै मृत्युदर हाम्रा बच्चाहरूको जापानमा, अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा सबैभन्दा धेरै मृत्यु भएको छ। सुसाइड गरेर होस् वा केही गरेर हाम्रो बच्चा बच्ची त्यो हालतमा छ। यस आइएससी गरेर जान्छ, मिनिमम 30 लाख पैसा लिएर जान्छ, खर्च हुन्छ पढाउँदा। 3 खरब 45 अरब पैसा हाम्रो बच्चाको नेपालको पैसा जान्छ। हामीले त्यही पाठ्यक्रम एआई यही बनाउन सक्छौँ, IT यही बनाउन सक्छौँ, डाक्टर यही बनाउन सक्छौँ, नर्स यही बनाउन सक्छौँ। तर हाम्रो सरकारले, हाम्रा विश्वविद्यालयहरूले प्रोग्राम बेचेर आफ्नो घर बनाउँछन्, हाम्रो बच्चा बाहिर बन्छन्। कसरी बन्छ यो मुलुक? मैले एक दिन सदनमा भने, म कालीगण्डकी यहाँ हाइड्रोको कुरा निस्क्यो, हजुरलाई थाहा छ, कालीगण्डकीमा हाइड्रो, कालीगण्डकी थुनेर बिजुली निकालेको छ, मेरो क्षेत्रमा पर्छ, स्याङ्जा र गुल्मी पर्वतको पर्छ। तर त्यो बिजुली निस्क्यो, पैसा खर्च भयो, एकजना परिवारको पनि जीवनस्तर वृद्धि भएको छैन। भाषण के गर्यो भने जल जमिन जङ्गल जनताको अरे ल भाषण मूर्ख बनायो जनतालाई, आफू मूर्ख भएको थाहै छैन तपाईँलाई। कहिले नाकको नाममा मूर्ख, कहिले छालाको नाममा मूर्ख, कहिले जेन्डरको नाममा मूर्ख, कहिले भूगोलको नाममा मूर्ख, कहिले प्रदेशको नाममा मूर्ख, कहिले सङ्घीयताको नाममा गएर हामीले जनतालाई मूर्ख बनायौँ। र त्यहाँ म जाँदाखेरि के छ भने जीवनस्तरै परिवर्तन भएको छैन। पैसा भएकाले लगानी गरे, नाफा खाए, जनता त्यहीको त्यही छ। र म अर्घाखाँची यहाँ अहिले हामीले गुल्मी जोड्ने हामीले सालजन्नी सडक बनाएका छौँ। बुटोलबाट 2.5 घन्टामा हामी गुल्मी पुग्न सक्छौँ। त्यो बाटो 12 वर्षमा कम्प्लिट भएको छ। अहिले छिटो जाने बाटो सडक हामीले बनायौँ। म बाटोमा थिएँ, एकजना महिलाले के भन्नुभयो भने, बाउ बाउ मेरो छोरा जर्मनीमा छ, अलिकति पैसा छ, कहाँ लगानी गर्ने अरे। म नेपाल त्यो यी दुईवटा कुराले मलाई क्लिक गर्यो र म सदनमा आएँ। काठमाडौँ आएर मैले सोचेँ के छ त उपाय यसको, छिटो विकास गर्ने माध्यम के छ त? कृषि भन्यौँ, कृषिमा न बजार छ, न मूल्य छ, न मल छ, न बिउ छ। मैले तपाईँलाई भनेको छु नि, कृषिमा त्यो समस्या कोही पनि छैन। मैले सदनमा भनेको छु, कृषिमा कस्तो रहेछ भने 3 थरी बाँदर रहेछन्। एक थरी बाँदरले गाउँमा दुःख दिइरहेछ, सबै किसानको बाली खाइदिन्छ। एक थरी बाँदरले अनुदान खाइदिन्छ। यी दुईबाट निस्केपछि त्यसपछि किसानले बेच्ने बेलामा सिमाना खोलिदिन्छ, नाका खोलिदिन्छ र इन्डियाको सामान आउँछ, हामीलाई नै फाल्नुपर्छ। त्यस्तो अवस्था छ। यहाँ भाषण गरेर त भएन नि, व्यवस्थापन नभएपछि। अब यो चाहिँ जलस्रोतलाई मैले भने म पार्लियामेन्टमा भने राजाको बेलामा पनि हल्ला नगर्नु, राजाको बेलामा जनतासित जाँदा बाटो बनाइदेऊ, स्कुल बनाइदेऊ, स्वास्थ्य बनाइदेऊ, यही त भन्थ्यो तपाईँलाई, रोजगारी देऊ। राजाको बेलामा त्यही भन्थ्यो, संवैधानिक राजा भयो त्यही भन्छ, हामीले गणतन्त्र आयो भनेपछि त्यही भन्छ, गइपछि गरिबी हट्दै हट्दैन। अब भए जतिका केटाकेटी बाहिर गइसके, जनसङ्ख्या घट्दो छ, गाउँ वृद्धाश्रम वृद्धहरू र बाँदरहरूको भइसकेको छ। अब यो कसरी बनाउनु त भन्दाखेरि मैले के भने भने सबै बच्चाहरू बाहिर छ, यहाँ पनि धेरैका छोरछोरी बाहिरै होला त्यस्तो लाग्छ मलाई। अब बिचरा जान्छ, बल्ल बल्ल बाँचेर पढ्छ, पढेपछि सिद्धाएपछि जग्गा किन्न घर किन्न थाल्छ, घर किन्दाखेरि मोर्गेज तिर्न थालेपछि 30 वर्ष लाग्छ। त्यो मोर्गेज तिरिसकेपछि ऊ त बुढो हुन्छ, फर्केरै आउँदैन नि। यसलाई कसरी रोक्ने त भने मैले के भने भने ऊर्जाबाट व्यवस्था गरौँ, सीमान्तकृत वर्गलाई 2% दिउँ, छुट्याइदिउँ, सीमान्तकृत वर्गलाई ऊर्जाबाट छुट्याइदिउँ र नेपालीलाई पनि लगानी गर्न देऊ। त्यो स्वदेशमा छन्, विदेशमा छन्, त्यो घर किन्ने मान्छे मोर्गेज तिर्ने बच्चालाई यहाँ चाहिँ लगानी गर्ने ठाउँ भयो भने त हुन्छ नि, तिनी आउँछन् नि। मैले भने हेर्नुहोस् है, मैले राखेँ। त्यस बेलाको जलस्रोत मन्त्रीले मलाई सट्ट फर्केर आउनु के भन्नु, दाइ तपाईँले भनेको कुरा मैले गर्छु। हेर्नुहोस् है, गर्छ भन्ने एउटा नीति ल्याएर के भन्यो भने 10 आदरणीय डाक्टर चन्द्र भण्डारीजीले भनेको प्रस्तावलाई स्वीकार गर्दै यो 10 वर्षमा 28,500 मेगावाट बत्ती बिजुली उत्पादन गर्ने ऊर्जा, जसको निम्ति 65 खरब लगानी गर्नुपर्छ र 49% चाहिँ नि अब हामीले सबैलाई लगानी गर्न दिने, स्वदेशमा होस् वा विदेशमा भएका नेपालीलाई हामीले अब लगानी गर्न दिने र 2 देखि 5% चाहिँ नि सीमान्तकृत वर्गलाई नै हामीले सेयर नेपाल सरकारले व्यवस्था गर्ने भनेर नीति लिएर आए। त्यो सरकार छ, त्यहाँ प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, एकजनाले पनि भाषण गर्दैन हामीले यो गर्दैछौँ यो मुलुकलाई भनेर। यो ऊर्जा सबैभन्दा महत्त्वपूर्ण रहेछ नेपालको विकासको निम्ति, सबभन्दा छिटो सम्पन्न गराउने, गरिबीदेखि उन्मुक्त गराउने बाटो रहेछ। तर कसैलाई मतलबै छैन, यो भनाइ मात्रै हो कि। तर मैले हेर्दै गएँ, अर्को शिक्षा छ, यो डाक्टर पढ्न दिन्न, नर्स पढ्न दिन्न, प्यारामेडिकल पढ्न दिन्न। हेर्नुहोस् है, न एआई पढ्न दिन्छ, न IT पढ्न दिन्छ। डाटा साइन्स पढ्दाखेरि हेर्नुहोस्, मलाई यो डाटा साइन्समा केटाकेटी बाहिर जान थाले, लगभग 50 लाख खर्च हुन्छ। मैले नेपालका सबै विश्वविद्यालयका भिसीहरूलाई भने, लौ न यो दिन पर्यो, यो दिन पर्यो भन्दा मिल्दैन। मैले पोखराको भिसीलाई फोन गरेँ, हजुर पोखराको भयो भने कि होइन यो मैले गर्छु, यो दिने भनेर भन्नुभयो। त्यसपछि विदुर पौडेल पहिलाको मान्य विश्वविद्यालयको भिसी पनि हुनुभयो मान्यजी, उहाँको भतिजा चाहिँ नि मैले पढ्न पाइनँ भनेर मसँग आयो। मैले भिसीजीलाई फोन गरेँ पोखरा, ए सर यो बच्चाले कहाँ पढ्ने भन्दा तपाईँसित कुरा भएपछि त मैले गरेको छु नि त, शङ्खपुलमा मैले डाटा साइन्सको डिपार्टमेन्ट खोलिसकेँ नि मैले भन्नुभयो। हाम्रा बच्चाले कहाँबाट तिर्न सक्छौँ भन्ने भयो, मलाई 50 लाख लाग्छ जस्तो लाग्यो कि मलाई बाहिर जाँदा त्यो लाग्यो। उहाँले भन्नुभयो जानुहोस् त भन्दाखेरि डाटा साइन्सको प्रोग्राममा 4 इयर कोर्स पढ्नका निम्ति जम्मा 5 लाख मुनिले पुग्दो रहेछ कि हामीले 50 लाख खर्च गर्छौँ। तर यहाँ दिँदै दिन्नन्, सब कन्सल्टेन्सीसित पैसा खाएर, सब पैसा खाएर दिँदै दिन्नन्, बच्चाहरू बेच्ने गरिरहेका छन्। त्यो देश कहिले बन्छ? यो सबैभन्दा ठुलो समस्या। यहाँ सबै काङ्ग्रेसका नाममा लुटे पनि भयो, कम्युनिस्टका नाममा नेता लुटे पनि भयो, नेता बोलिदिन्छन्, सुरक्षित गर्छन्, देश खोक्रो बन्छ। त्यस कारण मलाई अहिलेसम्मको अनुभव के हो भने मैले यो सदनमा पनि भनेको छु, न नर्स पढ्न दिन्छ, क्वालिटीमा पो बुढा दिने हो। हाम्रो देशमा चाहिँ नि डक्टर बढाएर के भयो, क्वालिटीमा नो कम्प्रोमाइज। इन्जिनियर बढाएर के हुन्छ, एआई पढाएर, IT पढाएर के हुन्छ? तर यहाँ कसैले खोल्दैनन्, सब खानेमा र ठुला भाषण गर्छन्, यस्तो स्थिति छ। त्यहाँ मैले भने कि ओहो मेरो गाउँमा यति झगडा भएन, कम्युनिस्टको नाममा झगडा, काङ्ग्रेसको नाममा झगडा, हाम्रो बल्ल बल्ल उहाँ चाहिँ नि एमालेसित नजिक हुनु रहेछ, पछि थाहा पाएँ मैले। यत्रो झगडा भयो, आफ्नो नातादारसित, आफ्नो चाहिनेसित झगडा भयो। झगडा हुँदा त यहाँ के रहेछ भन्नुहुन्छ भने मैले अनुभव, मैले सदनमा भने जतिसुकै ठुला कुरा गरे पनि, जतिसुकै दर्शनका कुरा गरे पनि, जतिसुकै बलियो नेता भए भने पनि यदि त्यो नेता इमान्दार र इच्छा शक्ति भएन भने चाहे बहुदल होस्, चाहे गणतन्त्र होस्, चाहे संवैधानिक राजतन्त्र होस्, त्यो मुलुक अगाडि बढ्दो रहेछ र त्यो सिस्टम प्रणाली नै फेल हुँदो रहेछ। यो नेपालको स्थिति हो, यो अहिलेको अवस्था हो। त्यसकारण हामीहरूले अब धेरै ठुला कुरा नगरौँ। सत्तामा पनि बस्यौँ, त्यसको अनुभव पनि गऱ्यौँ, त्यो अनुभव सबै आफ्ना निम्ति गऱ्यौँ, आफ्नो परिवारका निम्ति। तर आज मलाई के लागेको छ भने, मैले हेर्दा, मेरा नेताहरूलाई हेर्दा, उहाँहरूलाई हेर्दा, कुनै पनि नेपालमा नेताका छोरछोरीहरू, गान्धीजीका छोरछोरीहरू, माओसेतुङका छोरछोरीहरू, मार्क्सका छोराछोरीहरू, अब्राहम लिङ्कनका छोराछोरीहरूबाट, उहाँहरूका छोराछोरीबाट कुनै पनि व्यक्ति उहाँहरू चिनिनु भएको छैन। बाबुआमाको नामबाट उहाँहरू चिनिनु भएको छ। आज हाम्रो देशका नेता त आफूले जेल बसेको, लडेको, सारा गरेको कुर्बानी छोराछोरीको निम्ति आज गनाउने भएर बसिरहेका छन्। यो स्थिति भयो। यो मुलुकलाई कसरी सुधार्ने, यो सबैभन्दा ठुलो कुरा। मान्छे पो चिनिने रहेछ र नियत कसरी चिन्ने, यस्तो स्थिति अहिले यस्तो भयो। त्यसकारण नेपालमा वास्तविक गरौँ भन्ने कुरा आज मलाई यो स्थिति, यति लड्यो, यति वर्ष जेल बसियो, यति धेरै कुट्याइ बनाइयो यो देश बनाउनलाई। आज त देशमा हाम्रा छोरछोरी छोडेर गए, अब कोही फर्किने होइनन्। यो स्थितिमा देश ल्याउने हो, अझ आएर सधैँ भाषण गर्ने हो, मिडियालाई सुनाउने हो गर्दा अझ मलाई त लाज लागेको छ। त्यस कारण यो किताबमा पनि धेरै बोल्नलाई अब के गरौँ त भन्दा समृद्धि प्राप्त नगर्ने मर्ने छैनौ भन्ने कुरा मैले आज पुनर्जन्ममा विश्वास गर्न पर्यो। अब पुनर्जन्म फेरि आएर यहाँ देश बनाउँला भन्ने जस्तो सोच राख्न पर्यो। यो स्थिति भयो। अब सिकाउन पर्थ्यो, युङहरूलाई सिकाउन पर्थ्यो। अब एकजना पनि छैनन् यहाँ, तिनले के सिक्छन्? यिनी भनेका छन्, गाली गरेका छन्, बसेका छन्, अब सिक्न तिनी आउनन्। अब विश्वास भन्नुहुन्छ भने मैले तपाईँलाई एउटा कुरा भन्छु, अहिलेको चुनावमा हाम्रा कसैका पनि छोरछोरीले बाबुआमा उठेका छन् भने भोट दिएनन् है, यति कुरा विश्वास गर्नु। यो स्थिति भयो, यो स्थिति भयो नि हाम्रो देशको। Who is the response, यसको जिम्मेवारी को हो? त्यसकारण मुलुक बनाउन सकिन्छ, 5 वचनैमा बढाउन सकिन्छ। यो हजुरको अनुभव, यो सम्पत्ति हामीले सबै युवाहरूलाई पढाउनुपर्छ, सिकाउनुपर्छ। अब हामीले पढेर त के गर्ने त, हामीलाई बिहान उठ्यो छ यो ठिक छैन बोल्छस् भन्छ, फेसबुकमा केही लेख्यो भने बोल्लास् बोल्छस्, तैँले 35 वर्ष के गरिस् भन्छन्। अब त्यो नहेर्नेलाई केही चासै छैन, हेर्नेलाई त मन कुटु कुटु दुख्छ नि, यो स्थिति छ। त्यस कारण हजुरले लेखेको किताब मलाई एकदम राम्रो लागेको छ, एकदम आभार, एकदम धन्यवाद। हजुरले मान्छेले आफ्नो अनुभव दिँदै गए पनि त मुलुक चेन्ज गर्दा थियो। हरिजी त आफैले मैले केही गल्ती गरेँ कि यो गल्तीको पनिसमेन्ट कसैले दिन्नन् भने मैले यो गर्नुपर्छ भन्ने कति ठुलो सोच छ, कति ठुलो विचार छ। या त अरूले पक्रेर उसको सम्पत्ति खोज्न पर्ने बेलामा आफैले मैले गल्ती गरेको छु भने म आफैले आफ्नो सजाय खानुपर्छ भन्ने त्यो सोच नभइकन यो मुलुक बन्दैन। त्यस कारण एक्लै परिन्छ कि हजुर जस्तो लाग्छ है, ख्याल गर्नु होला। त्यो समाजलाई अब कसरी बनाउने हो, यो कुरालाई हामीले बुझौँ। यही कुरा मैले राखेँ। यत्रो राम्रो कार्यक्रम, अब बाबुरामजी बोल्दै हुनुहुन्छ। सुरेन्द्रजीको त अहिले साँच्चै सरस्वती फुरे राम्रो फुलिरहेछ, एकदम राम्रो उहाँले कुरा राख्नुहोला। मलाई त यो बारेमा थाहा पनि थिएन, थाहा भए मैले पनि केही कुरा बोल्ने गराउँथेँ, थाहा पनि थिएन। आएपछि बोल भनेपछि बोलिनँ भने कस्तो हुने भयो भने त पारिवारिक पऱ्यो। हेर्नुहोस् न, युधिष्ठिरले कुकुरका लागि स्वर्ग त्यागे नि, परिवारका निम्ति नर्क गए नि। अब म यहाँ नजानी नजानी भिनाजुका लागि थोरै बोल्न पर्यो, यस्तो स्थिति भयो। अब मभन्दा राम्रो उहाँहरू बोलिहाल्नुहुन्छ। मलाई बोलाउनु भएकोमा धन्यवाद। जय नेपाल।